गोर्खाको बारपाक सुलिकोट गाउँपालिकाभित्रका 700 भन्दा बढी बालबालिकालाई न्यानो कपडा वितरण गरिएको छ। विभिन्न सातवटा विद्यालयमा अध्ययनरत बालबालिकालाई चिसोबाट जोगाउन 706 जनालाई न्यानो कपडा वितरण गरिएको गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भट्टले जानकारी दिनुभयो। गाउँ वातावरण नेपालको सहयोगमा पालिकाभित्रका बालबालिकालाई ट्र्याक सुट, ट्राउजर तथा न्यानो टोपी वितरण गरिएको हो। जस अन्तर्गत श्री माइकोट माध्यमिक विद्यालय ताकुकोटका 143 जना, श्री माझथर माध्यमिक विद्यालय माझथरका 365 जना, श्री भगवती आधारभूत विद्यालय मान्द्रेका 76 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको उहाँले बताउनुभयो। त्यस्तै श्री चन्द्रकला आधारभूत विद्यालय आरुखर्कका 67 जना, श्री मूलदेवी आधारभूत विद्यालय ग्याजी हुडीफाटका 33 जना, श्री धर्मवती आधारभूत विद्यालय भालुस्वाराका 13 जना र श्री नारद पोखरी आधारभूत विद्यालय तुम्सिकाका 7 जना बालबालिकालाई न्यानो कपडा वितरण गरिएको अध्यक्ष भट्टको भनाइ छ। जाडोयाममा पहाडी ग्रामीण भेगका बालबालिकालाई न्यानो लुगाको अभावमा विद्यालय जान कठिनाई नहोस् भन्ने उद्देश्यले दाताहरू समन्वय गरी न्यानो कपडा वितरण गरिएको हो। 3 दिनसम्म प्रत्येक विद्यालय नै पुगेर कपडा वितरण गरिएको उहाँले बताउनुभयो। अघिल्लो वर्ष न्यानो कपडा वितरण नभएका विद्यालयहरू छनौट गरेर यस वर्ष न्यानो कपडा वितरण गरिएको हो। पर्यटन व्यवसायी समेत रहनुभएका समाजसेवी ठाकुर धिताल र बारपाक सलिकोटका स्थानीयवासी नरबहादुर गुरुङको विशेष पहलमा संस्थासँग समन्वय गरेर बालबालिकालाई न्यानो कपडा उपलब्ध गराइएको हो।